दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यसको प्रश्नपत्र बाहिरिएको घटना अनुसन्धानका लागि केही व्यक्तिहरू पक्राउ। भोटेकोशीमा गाडी खसेपछि खोजीको कार्यक्रम तीव्र, सुरक्षाकर्मीको हौसला बढाउन गृहमन्त्री घटनास्थलमा पुगे। दुई दिने सार्वजनिक बिदाले चितवनको पर्यटनमा उत्साह। वर्षायामको बेलामा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटनहरूको ठूलो माहौल देखियो। कोशीमा सत्ता समीकरण फेरिँदै काङ्ग्रेस बाहिरिने तर एमाले भित्र मुख्यमन्त्रीको रस्साकसी। काङ्ग्रेस र कम्युनिस्टले देशमा भाँडभैलो मचाए उपेन्द्र यादवको आरोप। एमालेबाट मुख्यमन्त्री बन्न दौडधुप सुरु। कुन प्रदेशमा कसको चर्चा बढी छ त? प्रदेश सभापति र मुख्यमन्त्रीसँग काङ्ग्रेस नेतृत्वको छलफल। 16%ले आयात बढेको वर्ष भन्सार राजस्व बढेर पनि उत्तिकै पुगेको छ। परिषदमा बालेनको चासो, जनकपुरमा कहिलेदेखि डोजर चल्छ? प्रश्नपत्र लिक प्रकरण सभ्यूले माग्यो छानबिन र डिनको राजीनामा। के कसरी अब अगाडि चल्ला त? गण्डकीको सत्ता समीकरणमा सकस, निर्णायक राप्रपाले के भनिरहेको छ त? महत्त्वपूर्ण जानकारी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ विशेष समाचार। ओली र प्रचण्ड मिलनको स्वार्थ सेतु बन्यो प्रदेश। अब एमाले नेकपाले हाँक्नेछन् सत्ता। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रदेशमा संयुक्त सरकार गठन गर्ने विषयमा 3 बुँदे सहमति भएको छ। शनिबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सहमति अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व एमाले तथा कर्णाली र सुदूरपश्चिमको नेतृत्व नेकपाले गर्नेछन्। मधेस र गण्डकीमा भने अन्य दलसँग परामर्श गरेर नेतृत्व र सरकारको स्वरूप तय गरिनेछ। दुवै दलले प्रदेशमा देखिएको बजेट विवाद, राजनीतिक अस्थिरता र अवस्था व्यस्त सबै मिलाउने बताइरहेका छन् भने प्रतिस्पर्धा अन्त्य गर्दै अब सुशासन, स्थिरता र विकासलाई गति दिने उद्देश्यले सहकार्य गरेको जानकारी दिएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्दा राखिएको शिलालेख हराएको छ। 2076 साल कार्तिक 4मा उद्घाटन गरिएको सुरुङ मार्गमा राखिएको शिलालेख हराएको छ। उक्त शिलालेख नभेटिएको र खोजी कार्य भइरहेको सुरुङ मार्गका आयोजना प्रमुख सौजन्य नेपालले बताएका छन्। सामाजिक सञ्जालमा शिलालेख हटाएको भन्ने कुरा आइसकेको छ। हटाइएको होइन, उनले भनेका छन् न्युज नेपाल टिभीसँग। यो कतै मिस भएको हो जस्तो देखिएको छ। खोजी कार्य जारी गरिरहेका छौँ। आयोजना निर्माण गर्दा उक्त शिलालेख कतै हराएको हुन सक्ने उनको भनाइ छ। सोमबार साउन 11 सुरुङ मार्गको उद्घाटन गरिँदैछ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण सम्पन्न यो आयोजनाको कुल लागत करिब 19 अर्ब रुपियाँ रहेको छ। शनिबार साँझ चालक सहित भोटेकोशी नदीमा खसेको विद्युतीय सवारी साधन र चालकको खोजीमा खटिएका सुरक्षाकर्मीहरूलाई हौसला प्रदान गर्न गृहमन्त्री सुदन गुरुङ घटनास्थल पुगेका छन्। प्रमुख जिल्ला अधिकारी नरेन्द्र परिवारका अनुसार गृहमन्त्रीको स्थल निरीक्षणपछि 10वटा ड्रोन, खोताखोर, गोताखोर टोली र 3वटै सुरक्षा निकायका सुरक्षाकर्मीहरूलाई खोजी कार्यमा थप तीव्रताका साथ परिचालन गरिएको छ। दुर्घटनामा परेका सवारी चालक कालिका गाउँपालिका 3 तल्लो धारापानीका 22 वर्षीय सबिन तामाङ रहेका छन्। जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा खोजी उद्धार कार्यक्रम भइरहेको छ। यद्यपि दुर्घटना गहिरो खोजमा रहेको नदीको पानी धमिलो भएको र किनारामा विशाल चट्टानहरू रहेकाले खोजी कार्य निकै चुनौतीपूर्ण बनेको समितिले जानकारी दिएको छ। का लागि केही व्यक्तिहरू पक्राउ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत मास्टर्स अफ बिजनेस स्टडिज MBBS को प्रश्नपत्र बाहिर ल्याएको आरोपमा प्रहरीले केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको निर्देशनमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले आइतबार बिहान उनीहरूलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको हो। गत साउन 8 गते सञ्चालित स्नातकको तहको अर्गनाइजेसन।
बिहेभियर विषयको परीक्षा सुरु भएको केही मिनेटमै सामाजिक सञ्जालमा प्रश्नपत्र सार्वजनिक भएको थियो। घटना लगतै त्रिवी व्यवस्थापन निकाय डिनको कार्यालयले पनि अनुसन्धान र कारबाहीका लागि नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्रचार गरेको थियो। यसैबीच परीक्षा नियन्त्रण महाशाखाले प्रश्नपत्र बाहिरिएको घटनाको सूक्ष्म छानबिन गर्न डाक्टर अच्युत गेवालीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। समितिको सदस्यहरूमा अनुगमन निर्देशकका उपनिर्देशक सहायक प्रधान पुष्कर खरेल र केन्द्रीय परीक्षा सञ्चालक समितिका सदस्य सहप्रधानाध्यापक हेमराज ओझा पनि रहेका छन्। उक्त समितिलाई सत्य तथ्य पत्ता लगाई 7 कार्य दिन अर्थात् 7 दिनभित्र प्रतिवेदन पेश गर्न जानकारी दिएको छ र यस्तो गम्भीर विषयहरूमा किन खेलवाड गरियो भन्ने विषयमा पनि चारैतिर प्रश्न उठिरहेको छ। परिषदमा बालेनको चासो, जनकपुरमा कहिलेदेखि डोजर चल्छ? मन्त्री परिषदका लगभग सबै बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह गम्भीरतापूर्वक एउटा जिज्ञासा राख्छन्। अझै भूमि व्यवस्थापन सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडक राज गणेश पौडेलसँग त सोझै प्रश्न नै सोध्छन्, जनकपुरमा कहिलेदेखि डोजर चल्छ? मन्त्री परिषदका एक सदस्यका अनुसार प्रधानमन्त्री बालेनले दुवैजनालाई दबाब दिँदै आइरहेका छन्। दुवै मन्त्रीहरू आफूहरू प्रक्रिया अगाडि बढाइरहेको तर कतिपय बस्तीहरू नै पर्ने भएकाले चरणबद्ध रूपमा डोजर चलाउने भन्नुहुन्छ। ती सदस्यले न्युज नेपाल टिभीसँग भने प्रधानमन्त्री ज्यूका अनुसार सबैतिर एकै पटक लगाउन सक्ने कुरा छ। बालेनले जनकपुरको सन्दर्भमा जस्तो चासो देखाउनु भएको छ त्यो कारण आफै गएको माघ 5 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपाद्वारा आयोजित परिवर्तनको उद्घोषक सभामा गरिएको भाषण हो। उनले भाषणमा आफू जनकपुर धामको अतिक्रमण जग्गा, मठ मन्दिर र पोखरीको संरक्षण गर्ने बताएका थिए। काठमाडौँमा हामीले मन्दिर जोगायौं, पार्टी पौवा संरक्षण गर्यौं, पोखरी संरक्षण गर्यौं र फल्चा बनायौं, तर जनकपुरमा त्यहाँका पोखरी, मन्दिर, पार्टी पौवा बाटो कुरेर बसेका छन् कि छैनन्, के कस्तो भइरहेको छ भन्दै बालेन शाहले मन्त्रीहरूलाई प्रश्न गरिरहेका छन्। बालेनले भाषणका क्रममा पनि बताएका थिए, राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्ने हो, यहाँको पोखरीको, यहाँको मन्दिरको र यहाँको भूमि संरक्षण अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ र मलाई तपाईहरूलाई काम गर्न दिनुहोस् भन्न आएको हुँ भन्दै बालेन्द्र शाहले यस्तो बताएका थिए। सोही सन्दर्भमा अब उनलाई अब जनकपुरका जनताले बालेन्द्र शाहले केही पनि नगरेको गुनासो गरेपछि अहिले उनको चारैतिर आलोचना भइरहेका बेला बालेन्द्र शाहले सोही विभाग अनुसारका मन्त्रीहरूलाई यति बेला कडा निर्देशन दिएका छन्। त्यहाँको व्यवस्था मिलाउनको लागि मन्त्रीहरू पनि लागिरहेका छन्। केही प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन सबैलाई आग्रह। देशभर मनसुन वायुको प्रभाव कायमै रहँदा बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी हिमाली भूभागमा केही स्थानमा मेघ गर्जन र चट्टान सहितको बारिस हुने सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल मनसुनको न्यून चापीय रेखा सदर स्थानको आसपासमा रहेको छ। अहिले कोशी प्रदेशको तराई भागमा मुख्यतः मौसम सफा रहे पनि बाँकी भागमा सामान्यदेखि पूर्ण बदली रहनेछ। कोशी, बागमती र कर्णाली प्रदेशका केही स्थान तथा गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मध्यम वर्षा भइरहेको छ। महाशाखाका अनुसार आज र भोलिको लागि पहाडी भागमा निकै मेघ चर्जान सहितको एकदमै ठूलो वर्षाको सम्भावना देखिएको छ। त्यसैले सतर्कता अपनाको लागि पनि यति बेला नेपाल सरकारले आग्रह गरेको छ। ठूलो पानी पर्न सक्ने सम्भावना देखिएको छ भने हावाहुरी पनि लाग्न सक्नेछ। भदौ 24 को घटना छानबिन हुन्छ कि हुँदैन, आफ्नो कार्यसूचीबाट पन्छिँदैछ सरकार। बालेन्द्र शाह सरकार गठन भएकै दिन मन्त्री परिषदले सार्वजनिक गरेको 100 बुँदे कार्यसूचीको 7औं नम्बरमा दर्ज छ भदौ 24 गतेको घटनाको सत्य तथ्य छानबिन गर्ने, एक हप्ताभित्र उच्च स्तरीय छानबिन समिति बनाउने पनि बुँदामा उल्लेख गरिएको छ। यतिखेर सरकारले 123 दिन पूरा गरेको छ। 100 दिनका उपलब्धि सार्वजनिक गर्दा सरकारले 78% भन्दा बढी उपलब्धि हासिल गरेको दावी गरेको थियो। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोग बनाएको थियो। तर त्यो आयोगले केवल भदौ 23 को मात्र छानबिन प्रतिवेदन बनायो, तर उसले भदौ 24 को विध्वंसकारी घटना छानबिनबाट पन्छिएको थियो। जबकि उक्त आयोगको कार्यदिशा भदौ 23 र 24, 23 र 24 दुवै दिनको छानबिनका लागि हुन्थ्यो। भदौ 23मा जेनजी आन्दोलन प्रारम्भ भएको थियो।
आन्दोलन नियन्त्रण बाहिर जाँदा नयाँ बानेश्वर स्थित संसद भवनबाट गोली चलेको थियो। त्यो दिन गोली लागेका 19 जनाले त्यसै दिन र थप 3 जनाले पछि पछि गरी 22 जना नवयुवाहरूको ज्यान गुमाएको थिए, अर्थात् उनीहरूको मृत्यु भएको थियो। त्यसपछि भदौ 24मा देशभर विध्वंस मचियो। जेनजी आन्दोलनमा ज्यान गुमाएका 76 मध्ये बाँकी 54 जनाको ज्यान भदौ 24मा गएको थियो। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, देशभरका प्रहरी कार्यालयहरू सहित कयौं सरकारी कार्यालय, स्थानीय तहका कार्यालय र निजी भवन तथा व्यापारी कनेक्सनहरूमा जोडिएर सबै आगोलागी गरिएको थियो। तर उक्त घटनाको छानबिनलाई प्राथमिकतामा राख्दै बालेन्द्र शाह सरकार बनेपछि पहिलो मन्त्री परिषदको निर्णयमा एक हप्ताभित्र छानबिन समिति गठन गर्ने भनिएको छ। तर छानबिन प्रारम्भ नभएपछि सरकार आफ्नै कार्यसूचीबाट पन्छिएको छ। सरकार कार्यसूचीबाट पन्छिएको विषयमा नागरिक समाज र राजनीतिक वृत्तमा प्रश्न उठिरहेको छ। तर प्रश्नको जवाफ नदिने र काम गर्दैछु भन्ने सन्देश मात्र दिने प्रवृत्ति सरकारले देखाइरहेको छ। यसबारे सत्तारूढ रासपा पनि आन्तरिक छलफल चलेको छ। तर औपचारिक फोरममा रासपाले सरकारको काम कारबाहीलाई छलफलको विषय बनाएको छैन। सरकार 100 दिने कार्यसूची सार्वजनिक गरेर तीव्रका साथ काम गरिरहेको छ। यसबीच पार्टीको महाधिवेशन भयो। महाधिवेशनबाट फर्किएपछि शपथ ग्रहणकै दिन केन्द्रीय समितिको बैठकमा अन्य एजेन्डा पनि थिए। तर रासपा महामन्त्री विपिन आचार्यले न्युज नेपाल टिभीसँग भने, अब केही समयमै केन्द्रीय समितिको बैठक बस्दैछ। त्यो बैठकमा सरकारका काम कारबाहीबारे छलफल हुन्छ। उनले सरकारका काम कारबाहीको विषयमा पार्टीमा छलफल हुने गरे तापनि औपचारिक फोरममा भने केन्द्रीय समितिबाटै प्रवेश गर्ने बताएका थिए। उक्त बैठकमा सरकार 100 दिने कार्यसूचीको अन्य बुँदासहित सातौं नम्बरको भदौ 24को छानबिन पनि पर्ने बताए। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले भदौ 23 शासकीय असफलताको परिणाम भएको स्वीकार गरिसकेको र भदौ 24को आपराधिक घटना भएको त्यसको छानबिन अनिवार्य भएको अड्डान देखाउँदै आएको छ। काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले अपराधको ढाकछोप गर्ने राजनीतिलाई अपराधीकरण गर्ने समेत बताएका छन्। प्रवक्ता चालिसले न्युज नेपाल टिभीसँग भने, भदौ 23 शासकीय असफलताको परिणाम थियो, जो हामीले स्वीकार पनि गरेका छौँ। तर भदौ 24को घटना तेजमा टेकेर मचाइएको आपराधिक उपद्रव हो। भदौ 24लाई राजनीतिक।